Hello, good morning. तपाईँहरूले त्यहाँ थम्बनेल हेर्नुभयो होला होइन। पक्कै पनि यो टपिक्समा कुरा गर्नुभन्दा पहिला चाहिँ म यहाँ साथीकोमा जाँदैछु होइन, मेरो साथीको घर जाँदैछु र सबैको बसाइ घरतिरै हुँदैछ होला सायद, जहाँसम्म लाग्छ। कोरोनाको त्रासले गर्दाखेरि विश्वभरि नै खल्लीबल्ली मचिरहेको छ र त्यही हो, एनसेलले पनि एसएमएस गरेर आएको छ बेला बेलामा। अनि 40 रुपियाँको ठाउँमा अहिले 80 रुपियाँ लोन दिइरहेको छ एनसेलले। त्यही हो, सकेसम्म जहाँ हुनुहुन्छ त्यहीँ बस्नु होला र देश विदेशमा जो पनि जति पनि दाजुभाइ हाम्रो इष्टमित्र आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई अब हामी कामना गर्न सक्छौँ। इन्टरनेट चाहिँ जस चलिरहेछ, तपाईँहरूले सचेत गराउन सक्नुहुनेछ। अब यहाँ बसेर हामीले त्यो कामना मात्रै गर्न त सकिन्छ होइन। र जहाँ छौँ जस्तो छौँ त्यहीँ आफ्नै ठाउँमा बसौँ होइन। सकेसम्म जति जे जे उपायहरू गर्न सकिन्छ गरौँ र यसको चाहिँ कुनै पनि त्यस्तो मेडिसिन सेडिसिन चाहिँ अब यसको त्यो अहिलेसम्म खोज तलास गरेको छैन होइन। र कोरोनाको यो त्रास विश्वभरि नै फैलिरहेको छ र हाम्रो नेपाल चाहिँ यस्तो देश जहाँ चाहिँ हरेक कुराहरू ढिलै गरी आउँछ होइन, चाहे त्यो जेसुकै होस्, चाहे त्यो टेक्निकल रोगको कुराहरू हुन्, हरेक कुराहरू नेपालमा ढिलै आइरहेको छ। र हेर्दा हेर्दै नेपालमा पनि आइसक्यो र यो बहुमूल्य ज्यानलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। र टपिक्समा तपाईँले हेर्नुभयो कोरोना भाइरसका फाइदाहरू होइन। तपाईँलाई त्यो देख्ने बित्तिकै के रहेछ त, यो कसो रहेछ भनेर तपाईँलाई त्यो जान्न मन लाग्यो होला। र विश्वभरि नै कोरोनाको यो त्रास फैलिरहेको अवस्थामा चाहिँ हाम्रो नेपालमा पनि लगभग अब सुरु भइसकेको देखिन्छ। र हामी जहाँ छौँ त्यहीँ मिलेर बसौँ, एक आपसमा साथ सहयोगका साथमा बसौँ होइन। र निर्मूल पार्ने कोसिस गरौँ। त्रास फैलिरहेको अवस्थामा हामी दिमागमा नचाहिने नेगेटिभ कुराहरूलाई खेलाउने काम चाहिँ नगरौँ। किन भन्दा एक कान दुई कान मैदान होइन, एउटाले के सुन्यो, एउटाले के सुन्यो, कसैले के भन्यो, कसैले के भन्यो, त्यसले गर्दाखेरि सबैको मस्तिष्कमा चाहिँ माइन्डमा चाहिँ एउटा त्रास पैदा भइरहेको कन्डिसन छ। सो जे पाइ त्यही हावामा अफवाहमा कुराहरू चाहिँ गर्ने काम चाहिँ नगरौँ, जे छ त्यही नै गरौँ। सकेसम्म घरमा बस्यौँ, मिलेर बस्यौँ। र फाइदाको कुरा मैले गरिरहेको थिएँ। फाइदा भन्दा पनि अब हरेक कुराहरूको नेगेटिभ र पोजिटिभ कुराहरू त हुन्छ नि होइन, सकारात्मक र नकारात्मक पक्ष। र यसले त्रास मचाइरहेको छ, एक किसिमले हेर्दाखेरि यसले त्रास मचाइरहेको छ होइन, विश्वमा त्रास मचाइरहेको छ। र कतिको त ज्यान पनि गइसक्यो र कति व्यक्तिहरूको अझै पनि उपचार भइरहेछ र कति पनि सङ्क्रमणमै हुनुहुन्छ। र यसरी यसो विचार निहालेर हेर्दाखेरि चाहिँ तपाईँले पनि फिल गर्न सक्नुहुन्छ होला, यो नेचर जुन नेचर छ हाम्रो, यो नेचरले चाहिँ केही ब्रेक पाएको जस्तो लाग्छ मलाई चाहिँ होइन। विकेन्डमा छुट्टी मनाउँछौँ नि हामी, त्यस्तै यो नेचरले केही ब्रेक पाए जस्तो लाग्छ। किन भन्दा विश्वमा जति पनि कल कारखानाहरू छ, फ्याक्ट्रिजहरू छ, धुवाँ धुलो प्रदूषणका कुराहरू जति पनि थिए र यो इकोसिस्टमलाई जुन खराब बनाइरहेको थियो, हावापानी दुर्गन्धित भइरहेको थियो यो कल कारखाना फ्याक्ट्रिजहरूले गर्दाखेरि चाहिँ त्यो अहिले साम्य भएको छ। र त्यो साम्य भएको कारणले चाहिँ यो नेचरले चाहिँ केही छुट्टी पाइरहेको छ। र तपाईँले पनि फिल गर्न सक्नुहुन्छ होला, न्युजहरूमा पनि सुन्नुभयो, केही तापमानमा चाहिँ केही कमी आएको छ, त्यसले केही ब्यालेन्स गरिरहेको छ नेचरले, हावापानीमा केही शुद्धता आइरहेको छ होइन। नेचर अहिले ब्रेकमा छ र इकोसिस्टम केही राम्रो भइरहेको छ। हावापानी राम्रो भएपछि पक्कै पनि होइन इकोसिस्टम राम्रो हुने भइहाल्यो। र त्यही हो, हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अब हरेक कुराको नेगेटिभ र पोजिटिभ साइड हुन्छ नै होइन। र यसको पोजिटिभ साइड भनेको त्यही हो, फाइदा भनेको हाम्रो नेचरलाई केही भए पनि यसले राम्रो त बनाइरहेको छ, त्रास त त्यसमा छ, त्यसमा हामी नकार्न सक्दैन होइन। सो त्यही हो। अब यसले अब के भन्न खोजिरहेको छ त्यो हामी मिलेर जाउँ होइन, सोचेर सम्झेर जाउँ। र अहिले नेचरलाई अब सकेसम्म अब हामी एकदम मानव सभ्यता एउटा धराशय स्थितिमा नपुगोस् भोलिको दिनमा। किन भन्दा हामी यो नेचरभन्दा चाहिँ माथि उक्लिन सक्दैन, कहिले पनि हामी नेचरको विरुद्ध जान सक्दैन होइन। सो यो नेचरको खिलाफमा हामी कहिले काम नगरौँ, किन भन्दा हामी स्वार्थी भइसकेका छौँ। अहिले आफ्नो स्वार्थमा हामी कुद्छौँ, यता कुद्छौँ उता कुद्छौँ, तर यो अर्थ जुन छ एउटा सानो यत्रो त छ होइन, त्यो अर्थको बारेमा चाहिँ कसले कुरा गर्ने होइन।
यसलाई पनि हामीले बचाउनुपर्छ। हाम्रो घर मात्रै नबचाएर यो अर्थ पनि हामी सबैजनाको एउटा साझा घर हो र हामी खेल्छौँ, यसैको विपरीत खेलिरहेका हुन्छौँ र यसले जे जे दिन्छ त्यो हामीले नै भोग्नुपर्छ। किन भन्दा जे सृष्टिमा जसले जे कुरा दिन्छ त्यसले आफैले भोग्नुपर्छ होइन। सो यो आएकै हामी आम मानिसले गर्दाखेरि हो भनेपछि हामीले नै भोग्नुपर्छ है। सो हाम्रो यो अर्थलाई बचाउँ, हाम्रो नेचरलाई बचाउँ, ताकि भोलिको दिनमा हामीले मात्र, हाम्रो पिँढीले मात्र यो अर्थलाई भएर हामीले मात्रै नदेख्ने भएर सारा भोलिको आउने पिँढीहरूले पनि हाम्रो यो सुन्दर सृष्टिलाई चाहिँ देख्न सकोस्। यो अर्थमा उहाँ हरेक जीव जन्तुहरू लगायत हरेक एनिमल्सहरूको चाहिँ हक अधिकार छ होइन। यो नेचरसँग मान्छेको मात्रै अधिकार छैन, सबैको साझा अधिकार छ। सो जति पनि अहिले भइरहेको यो कन्डिसनलाई हेरेर तपाईँ जस्तो जे जति सक्नुहुन्छ, जे सक्नुहुन्छ साथ सहयोग गर्न सक्नुहुन्छ जे छ होइन। अहिले नेपाल प्रहरीले पनि तपाईँको लकडाउनको स्थिति गरिरहेको छ नेपालमा होइन। लकडाउन कन्डिसन छ र यसमा चाहिँ यसबिच तपाईँहरू कतै अब निक्लिँदै हुनुहुन्छ, बाटोतिर हिँड्दै हुनुहुन्छ भने पक्कै पनि लाठीचार्ज हुनसक्छ, तपाईँ आफ्नै ठाउँमा बस्नु होला र त्यस्तो केही इमर्जेन्सी परे मात्रै निक्लिँदा भयो। तर पनि अहिले यो लकडाउनको कन्डिसनमा हामीले पनि नेपाल सरकारलाई धन्यवाद दिनैपर्छ र यस्तो कन्डिसनमा लकडाउन पनि गर्नै पर्ने कन्डिसन छ, किन भन्दा नेपालमा देखिसकेको छ र त्रासको माहौल पनि छ र यस्तो कन्डिसनमा नेपाल सरकारलाई पनि धन्यवाद दिनुपर्छ र साथ सहयोग गर्दै जाउँ, मिलेर बसौँ र जस्तोसुकै अवस्थामा पनि हामीले एक आपसमा हात र साथ सहयोग गरि नै रहेका थियौँ। यो बेलामा पनि त्यो एकदमै जरुरी रहेको छ र एकअर्कामा साथ सहयोग गरौँ र मिलेर बसौँ र त्यही भन्न चाहन्छु। र जति जे भइरहेको छ विश्वमा त्यसले मध्यनजर गर्दै यो कोरोनाको विरुद्धमा होइन सचेत रहौँ, त्यही नै।